प्राप्त 1 करोडभन्दा बढी कागजातहरूबाट विश्वभरका 100 भन्दा बढी समाचार संस्थाहरूको सहकार्यमा एक वर्षसम्मको अनुसन्धानपछि गरिएको खुलासामा पनामा पेपर्स लिक प्रकरणमा नयाँ मोड थपिएको छ। बेलायती प्रधानमन्त्री डेभिड क्यामरुनले लिक भएका दस्तावेजमा उल्लेख भएअनुसार आफूले आफ्ना मृत्यु भइसकेका बुबाले पनामामा खोलेको अफसर ट्रस्टबाट फाइदा लिएको स्वीकार गरेका छन्। 3 दिनसम्मको आनाकानी र प्रधानमन्त्री कार्यालयबाट जारी भएका 4वटा आंशिक विज्ञप्तिहरूपछि अन्ततः गए राति उनले ट्याक्स हेभन फन्डमा आफ्नो स्वामित्व भएको र सन् 2010मा प्रधानमन्त्री हुनुभन्दा 4 महिना अघि मात्रै 31,500 पाउन्डमा बेचेको स्वीकार गरेको गार्डियनले जनाएको छ। आइटिभी न्युजसितको अन्तर्वार्तामा उनले आफू र आफ्नी पत्नीको संयुक्त स्वामित्वमा सन् 1997देखि ती सेयरहरू रहेको स्वीकार गरेका छन्। त्यतिबेला उनी संसदमा विपक्षी दलको नेता थिए। सन् 2010मा उनले ती सेयर 19,000 पाउन्ड नाफा लिई बेचेका थिए। पनामा पेपर्स काण्डमा आइसल्यान्डका प्रधानमन्त्रीले यसै साता राजीनामा पनि दिए। बेलायती प्रधानमन्त्रीको यस्तो खुलासापछि नेता र मिडियाले समेत उनले राजीनामा दिनुपर्ने माग उठाउन थालेका छन्। गार्डियनले ट्रेजरी सेलेक्ट कमिटीका सदस्य लेबर पार्टीका सांसद जोन मानलाई उद्धृत गर्दै प्रधानमन्त्री क्यामरुनले तथ्य लुकाएको र बङ्ग्याएको दावी गर्दै राजीनामा दिनुपर्ने माग गरेका छन्। सो प्रकरणमा नेपालको तर्फबाट पनि 13 जना नेपालीको नाम रहेको खुलेपछि यतिबेला सम्पत्ति शुद्धिकरण विभाग, नेपाल राष्ट्र बैंक, वित्तीय संस्था र केन्द्रीय अनुसन्धान ब्युरो अनुसन्धानमा जुटेको छ।